ल, आजको डिस्कसन सुरु गरौँ। हामीले लास्ट क्लासमा फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको मोडल क्वेसन डिस्कस गरिरहेको थियौँ र त्यसमा पनि ग्रुप ए, ग्रुप बी र ग्रुप सीको काम अलरेडी डिस्कस गरेर सकिसकेका छौँ। आज हामी group D or comprehensive questions or case एनालाइसिसवाला part discuss गर्छौँ अर 20 मार्क्सवाला क्वेसन चाहिँ डिस्कस गर्छौँ। र सबसँग क्वेसन अगाडि छ भन्ने लाग्छ है। सबले क्वेसनतिर चाहिँ ध्यान दिनु पर्यो। क्वेसनमा गिभन इन्फर्मेसन के हो र क्वेसनको रिक्वायरमेन्ट के हो है, क्वेसनले के कुरा सोधिरहेको छ भनेर आइडेन्टिफाई गर्न आयो भने क्वेसन इजिली सल्भ हुन्छ, केही पनि गाह्रो छैन। सबले क्वेसनतिर चाहिँ ध्यान दिएको हुनु पर्यो। 22 नम्बरको क्वेसन डिस्कस गर्ने हो, क्वेसनतिर ध्यान दिउँ है। Capital adequacy is a measure of the financial strength of a bank express as a ratio of its capital to its risk weighted assets भन्यो। त्यो भनेको क्यापिटल एडिक्वेसीले चाहिँ ब्याङ्कको फाइनेन्सियल स्ट्रेन्थलाई सो गरिरहेको हुन्छ भन्दैछ। अनि this ratio indicates the bank's ability to maintain adequate capital in the form of equity and subordinated debts to meet any unexpected loss भन्दैछ। त्यो भनेको फ्युचरमा ब्याङ्कले कुनै अनएक्सपेक्टेड लस फेस गर्नु पर्यो अर अनएक्सपेक्टेड रिस्क फेस गर्नु पर्यो भने त्यो रिस्कलाई अर त्यो अनएक्सपेक्टेड लसलाई मिटिगेट गर्नको लागि अर रेड्युस गर्नको लागि ब्याङ्क कतिको एबल छ भन्ने कुरा चाहिँ सिएआर अर क्यापिटल एडिक्वेसी रेसियोले सो गरिरहेको हुन्छ है भन्दैछ। अनि Directive number 1 of the Unified Directives has made provision about the capital adequacy requirement for the commercial banks. Under this directive, commercial banks are required to maintain minimum common equity tier I ratio of 4.5% भनेर दिएको छ। यो लाइन ध्यान दिने। Minimum common equity tier I ratio चाहिँ कति हुनुपर्नेछ? 4.5% हुनुपर्छ है भनेर दिएको छ। यो पछि तिमीले डिसिजन गर्दाखेरि युजमा लिएर आउनुपर्छ। त्यस भए मैले गिभन इन्फर्मेसन लेख्न सुरु गरेँ। 22 नम्बर भनेर लेखिरहेको, minimum common equity tier I capital भनेर लेखिराख है। मिनिमम इक्विटी अनि टियर I capital भनेर लेखिराख। Minimum equity tier I capital भनेर लेख्नु। ल, यहाँनिर 4.5% भनेर दिएको छ। यहाँनिर 4.5% भनेर नोट डाउन गर्ने। त्यो भनेको टियर I capital मध्ये पनि इक्विटी टियर I capital चाहिँ 4.5% हुनुपर्छ भने हो क्या। मिनिमम 4.5% जसरी पनि ब्याङ्कले टियर I capital maintain गरेको हुनैपर्छ। If tier I capital 4.5% भन्दा कम छ ब्याङ्कसँग भने त्यति बेला ब्याङ्कसँग एडिक्वेट क्यापिटल छैन भनेर बुझ्नुपर्छ। अनि फेरि अर्कोमा हेर त, tier I capital ratio of 6% भनेर दिएको छ। टियर I capital भनेको कोर क्यापिटल भन्न खोजेको। त्यसमा यहाँनिर लेखिरहेको रिक्वायर्ड टियर I capital भनेर लेख्नु है। रिक्वायर्ड टियर I capital भनेर लेखिराख or minimum level of tier I capital भनेर लेखे पनि हुन्छ। मैले यहाँ रिक्वायर्ड टियर I capital भनेर लेखिदिएँ, is equal to 6%। र यो रिक्वायर्ड टियर I capital क्वेसनले प्रोभाइड नगरेको पनि हुनसक्छ है। तिमी आफैले सम्झिनुपर्छ यो 6% हुनैपर्छ भनेर। ब्याङ्कको केसमा अर कमर्सियल ब्याङ्कको केसमा मिनिमम टियर I capital चाहिँ टोटल रिस्क वेटेड एसेट्सको 6% मेन्टेन गरेको हुनैपर्छ। र जुन यो टियर I capital भनेर छ, यो टियर I क्यापिटललाई sometime core capital or primary capital calculate गर भनेर पनि सोधिन सक्छ। इफ कहीँ कतै कोर क्यापिटल क्यालकुलेट गर्नको लागि सोधिरहेको छ र प्राइमरी क्यापिटल क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने पनि that is tier I capital calculate गर्नको लागि सोधिरहेको छ। र यो टियर I capital कहाँबाट आउने हो त? इक्विटी टियर I capital अनि plus additional tier I capital add गरिसकेपछि योबाट बल्ल तिम्रो core capital or tier I capital भनेर क्यालकुलेसन हुन्छ। भनेको इक्विटी क्यापिटल र अर्को भनेको एडिसनल अरू केही क्यापिटलहरू हुन्छ, त्यो दुईटा क्यापिटललाई एड गरिसकेपछि बल्ल त्यसपछि मात्र फाइनल्ली तिम्रो कोर क्यापिटल क्यालकुलेट हुन्छ। यो काम बुझिराख्ने। अनि फेरि अर्कोमा हेर त के भन्छ, total capital ratio of 11% भनेर दिएको छ। त्यसपछि टोटल क्यापिटल रेसियो चाहिँ 11% हुनुपर्छ भनेर दियो। टोटल क्यापिटल भनेको tier I capital plus tier II capital भन्न खोजेको है। त्यसो भए यहाँनिर टोटल क्यापिटल रिक्वायरमेन्ट भनेर लेख, मिनिमम टोटल क्यापिटल भनेर लेखिराख है। टोटल क्यापिटल रिक्वायरमेन्ट भनेर लेखिदिएँ मैले। Total capital requirement is equal to 11% भनेर दिएको छ or minimum total capital is equal to 11% भनेर नोट डाउन गर्ने है। त्यो भनेको कम्पनी ब्याङ्कसँग जति पनि रिस्क वेटेड एसेट छ, ती रिस्क वेटेड एसेट्सको 11% चाहिँ टोटल क्यापिटल मेन्टेन गरेको हुनैपर्छ भनेको हो क्या है। मिनिमम 11% चाहिँ टोटल क्यापिटल हुनैपर्छ भनेर भन्दैछ। र टोटल क्यापिटल भनेको टियर I capital र टियर आइआई क्यापिटललाई एड गरिसकेपछि योबाट क्यालकुलेसन हुन्छ। यो पार्ट बुझिराख्ने है। टोटल क्यापिटल रिक्वायरमेन्ट भन्नुको मतलब core capital plus supplementary capital गरेर क्यालकुलेसन गर्ने हो है। अनि core capital plus supplementary capital गरेर त्यो टोटल अमाउन्ट चाहिँ अरू टोटल रेसियो चाहिँ 11% of total risk weighted assets हुनुपर्छ भनेर भन्यो। अहिलेदेखिको पार्ट बुझ्दै जाने, अहिले सोलुसनमा सजिलो हुन्छ। अनि पछाडिको लाइन हेर, in this connection consider the following balance sheet in million of an ABC bank with risk weights to parenthesis भनेर दिएको छ। एकापट्टि साइडमा तिमीलाई एसेट्स प्रोभाइड गरेको छ, अर्कोपट्टिमा लायबिलिटिज एन्ड इक्विटी भनेर दिएको छ। एसेट्सपट्टि साइडमा cash and balance at NRB भनेको छ र यहाँनिर ब्राकेटमा 0 भनेर प्रोभाइड गरेको छ। अनि इन्भेस्टमेन्ट इन गभर्मेन्ट बोन्ड भनेको छ, त्यसमा फेरि 0 भनेर दिएको छ। यो ब्राकेटमा जुन 0 भनेर प्रोभाइड गरिरहेको छ त्यो 0 तिमीलाई रिस्क वेट प्रोभाइड गरिरहेको है। भनेको ब्याङ्कले cash and balance at NRB जुन मेन्टेन गरिरहेको छ त्यसमा चाहिँ रिस्क 0% छ भने हो क्या, रिस्क वेट प्रोभाइड गरिरहेको हो। अनि इन्भेस्टमेन्ट इन गभर्मेन्ट बोन्ड, ब्याङ्कले गभर्मेन्ट बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहेको छ, त्यसमा पनि 0% रिस्क छ भनेर दिएको हो। अनि ब्यालेन्स एट लोकल ब्याङ्क्स भनेर दिएको छ, यो यसमा 20% रिस्क छ भनेर प्रोभाइड गरियो। यो रिस्क प्रोभाइड गरिरहेको ब्राकेटको फिगर अर ब्राकेटको अमाउन्ट भनेको तिमीलाई रिस्क प्रोभाइड गरिरहेको छ र यो पर्सेन्टेजमा हुन्छ। र यो कुन सेक्टरमा कति पर्सेन्टेज रिस्क छ, ब्याङ्कले कुन सेक्टरमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि अरू कुन अल्टरनेटिभमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि कति पर्सेन्टेज रिस्क हुनेवाला छ भनेर डिक्लेयर गर्ने काम चाहिँ सेन्ट्रल ब्याङ्कले गरिरहेको हुन्छ। नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्कले गरिरहेको हुन्छ है। र यो ब्यालेन्स सिटमा जति पनि आइटेमहरू प्रोभाइड गरेको छ यो सबै आइटमलाई चाहिँ हामी अन ब्यालेन्स सिट आइटम भनेर भन्छौँ or on balance sheet assets भनेर भन्छौँ। ध्यान दिने है, यो ब्यालेन्स सिटमा जति पनि आइटम प्रोभाइड गरिरहेको छ यो सबै आइटम चाहिँ तिम्रो लागि on balance sheet item or on balance sheet assets भनेर हुन्छ। अब लाइबिलिटिज एन्ड इक्विटीपट्टि साइडमा हेर, पेड अप क्यापिटल भनेर दिएको छ। अनि अर्कोमा general reserve, capital adjustment reserve, undistributed profit अनि एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ भनेर दिएको छ। यो जति पनि मैले टिक लगाइदिएको पार्ट छ यो सबै टिक लगाएको पार्ट जति तिम्रो लागि इक्विटी टियर I capital भनेर हुन्छ। यहाँनिर मैले साइडमा इक्विटी भनेर लेखाइदिएँ है। यो सबै मैले जति पनि यहाँ टिक लगाइदिएको छु त्यो सबै चाहिँ तिम्रो लागि इक्विटी टियर I capital भनेर हुन्छ। र बरोइङ, डिपोजिट, बिल्स पेबल तिमीले कहीँ पनि लगेर पोस्ट गर्नुपर्ने हुँदैन है, अरू कहीँ पनि पोस्ट गर्न पाउँदैनौ। र यो जुन माथिको मैले पाँचवटा आइटममा टिक लगाइदिएको छु यो आइटमहरू चाहिँ तिम्रो लागि इक्विटी टियर I capital हो क्या। माथि तिमीलाई equity tier I capital calculate गर्नको लागि सोधिरहेको थियो, अब त्यो क्यालकुलेसन गर्नको लागि यो पाँचवटा आइटमहरूलाई लगेर एड गर्नु पर्यो, त्योबाट फाइनल्ली क्यालकुलेसन भइहाल्छ। र कुन कुन आइटम गएर इक्विटी टियर I क्यापिटलमा जान्छ, कुन कुन आइटम तिमीलाई कोर क्यापिटलमा लगेर पोस्ट गर्नुपर्छ भनेर थाहा पाउनको लागि चाहिँ त्यो अब नोट्स प्रिफर गर्नुपर्छ, कहाँ के कति लगेर इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। र अब त्यसो भए मैले ब्यालेन्स सिटभन्दा तलको पार्टतिर लिएर गएँ। हेर त, in addition the bank has rupees 800 million in general loan loss provision भनेर दिइरहेको छ। यहाँनिर जेनरल लोन लस प्रोभिजन भनेर नोट डाउन गरिराख। हेर त, जेनरल लोन लस प्रोभिजन भनेको सप्लिमेन्ट्री क्यापिटल हो है, अरू टियर आइआई क्यापिटल हो। यहाँनिर जेनरल लोन लस प्रोभिजन भनेर लेख, जेनरल लोन लस प्रोभिजन। अब जेनरल लोन लस प्रोभिजन भनेर तिमीलाई यसरी एउटा मात्र आइटम सप्लिमेन्ट्री क्यापिटलमा जानेवाला आइटम प्रोभाइड गरिरहेको छ र जेनरल लोन लस प्रोभिजन भनेर तिमीलाई यो एडिसनल इन्फर्मेसनमा प्रोभाइड गरिरहेको छ भने मैले के भने भर्खरै यसरी जेनरल लोन लस प्रोभिजन भनेर एउटा मात्र आइटम प्रोभाइड गरिरहेको छ र जेनरल लोन लस प्रोभिजन भनेर तिमीलाई त्यहाँनिर एडिसनल इन्फर्मेसनमा यो जेनरल लोन लस प्रोभिजनवाला अमाउन्ट प्रोभाइड गरिरहेको छ भने त्यहाँनिर त्यो 800 मिलियनलाई डाइरेक्ट लगेर पोस्ट गर्न सकिँदैन है। तिमीले general loan loss provision or supplementary capital भनेर क्यालकुलेट गर्दाखेरि कति अमाउन्ट चाहिँ जेनरल लोन लस प्रोभिजनको लगेर सप्लिमेन्ट्री क्यापिटलमा पोस्ट गर्नुपर्छ भनेर यो पार्ट चाहिँ बुझिराख्नुपर्छ। एनआरबीले डिरेक्ट गरेको पार्ट, एनआरबीको यो डिरेक्टिभ्समा फर्मुलेट भएको पार्ट चाहिँ तिमीले सम्झिनुपर्छ। यहाँनिर लेखिराख, general loan loss provision is equal to, अब तिमीले पछि सप्लिमेन्ट्री क्यापिटल क्यालकुलेट गर्दाखेरि त्यो 800 मिलियनलाई डाइरेक्ट लगेर पोस्ट गर्न पाउँदैनौ। यहाँनिर जेनरल लोन लस प्रोभिजन एडिसनल इन्फर्मेसनमा प्रोभाइड गरिरहेको छ और जेनरल लोन लस प्रोभिजन मात्र टियर आइआई क्यापिटल हो, सप्लिमेन्ट्री क्यापिटल हो भने यहाँनिर लेखिराख मिनिमम इन बिट्विन भनेर गर है, 800 and 800 and 1.25% of भनेर लेखिराख and 1.25% of credit risk weighted assets। Credit risk weighted एसेट्सको 1.25% calculate गर्ने र 800लाई कम्पेयर गर्ने, त्यो दुईटा मध्येमा जुन चाहिँ भ्यालु सबसे मिनिमम हुन्छ त्यो भ्यालुलाई चाहिँ बल्ल लगेर जेनरल लोन लस प्रोभिजनमा पोस्ट गरेको हुनुपर्छ। यो पार्ट चाहिँ अलिक ध्यान दिनु है। जेनरल लोन लस प्रोभिजन तिमीलाई एडिसनल इन्फर्मेसनमा प्रोभाइड गरेको छ। जेनरल लोन लस प्रोभिजन भनेर सप्लिमेन्ट्री क्यापिटलमा जाने एउटा मात्र आइटम प्रोभाइड गरिरहेको छ भने यो जेनरल लोन लस प्रोभिजनलाई डाइरेक्ट लगेर तिमीले सप्लिमेन्ट्री क्यापिटल भनेर ट्रिट गर्न पाउँदैनौ। सप्लिमेन्ट्री क्यापिटल क्यालकुलेट गर्दाखेरि मिनिमम बिट्विन 800 र 1.25% of credit risk weighted, यो दुईटा मध्येको जुन चाहिँ भ्यालु सबसे मिनिमम हुन्छ त्यो भ्यालुलाई मात्र लगेर पोस्ट गरेको हुनुपर्छ। यो पार्ट चाहिँ एकदम ध्यान दिने है। ल, अब अलिकति डिफ्रेन्टवाला पार्ट भनेको यही एउटा हो क्या, अरू त गर्न सकिन्छ। हेर त त्योभन्दा पछाडिको लाइनमा 2000 million of advance payment guarantees भनेर दिएको छ। यहाँनिर एडभान्स पेमेन्ट ग्यारेन्टिज भनेर भन्छ, भनेको कोही पार्टिजले पेमेन्ट गरेन भने म त्यसको बिहाफमा बसेर पेमेन्ट गरिदिन्छु भनेर ब्याङ्कले ग्यारेन्टी गरिरहेको हो क्या, अरू स्योरिटी बसिरहेको छ। यसरी ब्याङ्कले अरूको बिहाफमा बसेर म पेमेन्ट गरिदिन्छु, उसले डिफल्ट गर्यो भने पनि म पेमेन्ट गरिदिन्छु भनेर त्यहाँनिर स्योरिटीको काम गरिरहेको छ भने त्यस्तो एसेट्सलाई चाहिँ हामी अफ ब्यालेन्स सिट एसेट्स भनेर भन्छौँ। त्यसो भए यहाँनिर जुन तिमीलाई यो एडभान्स पेमेन्ट ग्यारेन्टी भनेर 2000 प्रोभाइड गरेको छ, यो तिम्रो लागि off balance sheet item provide गरिरहेको हो। यहाँनिर लेखिरहेको एडभान्स पेमेन्ट ग्यारेन्टी भनेर है, advance payment guarantee। Advance payment guarantee भन्नुको मतलब हुन्छ उसले पेमेन्ट गरेन भने पनि म पेमेन्ट गरिदिन्छु भने हो क्या, त्यस्तोलाई चाहिँ हामी एडभान्स पेमेन्ट ग्यारेन्टी भनेर भन्छौँ। ल, advance payment guarantee is equal to rupees 2000 भनेर प्रोभाइड गरेको छ, रुपिज 2000 भनेर लेखिराख। अनि त्यस्तै गरेर फेरि अर्कोमा and performance bond of rupees 1500 million भनेर दिएको छ। पर्फर्मेन्स बोन्ड भनेको पनि त्यही हो, एउटा पार्टिजले डिफल्ट गर्यो भने म त्यसको बिहाफमा बसेर पेमेन्ट गरिदिन्छु भने हो क्या। यसरी तिमीलाई लेटर अफ क्रेडिटको कुरा गरिरहेको छ है, एडभान्स पेमेन्ट ग्यारेन्टीको कुरा गरिरहेको छ, पर्फर्मेन्स बोन्डको कुरा गरिरहेको छ भने त्यो सबै तिम्रो लागि अफ ब्यालेन्स सिट एसेट्स भनेर हुन्छ। यहाँनिर यो 1500 भनेर लेखिराख। यो दुईटा आइटम चाहिँ तिम्रो लागि अफ ब्यालेन्स सिट एसेट्स हो है। यहाँनिर मैले अफ ब्यालेन्स सिट एसेट्स भनेर लेखाइदिएँ, अफ ब्यालेन्स सिट एसेट्स भनेर लेखिराख्ने। ल, कहीँ कतै लेटर अफ क्रेडिट, कहीँ कतै तिमीलाई एडभान्स पेमेन्ट ग्यारेन्टीको कुरा गरिरहेको छ, अरू कहीँ कतै पर्फर्मेन्स बोन्डको कुरा गरिरहेको छ भने यो आइटमहरू चाहिँ अफ ब्यालेन्स सिट एसेट्स हुन्छ भनेर बुझिराख्ने। अनि फेरि अर्कोमा हेर त, the risk weights assign to the advance payment guarantees and performance bonds are 100% and 50% respectively भनेर भन्दैछ। ल, जुन त्यो एडभान्स पेमेन्ट ग्यारेन्टी छ र पर्फर्मेन्स बोन्ड छ त्यसमा चाहिँ 100% र 50% रिस्क छ भनेर भन्यो। मैले राइट ह्यान्ड साइडको छेउमा त्यही एडभान्स पेमेन्ट ग्यारेन्टीकै सिधा राइट ह्यान्ड साइडमा 100% भनेर लेखाइदिएँ, अर्कोमा चाहिँ 50% भनेर दिएको छ पर्फर्मेन्स बोन्डमा, त्यसमा पनि 50% भनेर लेखिराख्ने है। अब फेरि मैले माथि स्क्रोल गरेँ, हेर, It is noted that the risk-weighted exposure on operation risk is 1800 million and risk-weighted exposure on market risk is 1400 भनेर दिइरहेको छ। त्यसभए एक्सपोजर अन अपरेसनल रिस्क भनेर दिइरहेको छ र अपरेसनल रिस्क वेटेड एक्सपोजर भनेर दिइरहेको छ। तिमीले जे लेखे पनि हुन्छ है, अपरेसनल रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख, अपरेसनल अनि रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख्ने है, अपरेसनल रिस्क वेटेड एक्सपोजर भनेर लेख। र पछि तिमीले total risk weighted assets calculate गर्दाखेरि अरू टोटल रिस्क वेटेड एक्सपोजर भनेर क्यालकुलेट गर्दाखेरि यो अपरेसनल रिस्क वेटेड एक्सपोजरलाई एड गरेको हुनुपर्छ है। त्यसो भए अपरेसनल रिस्क वेटेड एक्सपोजर भनेर 1800 मिलियन दिइरहेको छ, यसलाई पहिला सुरु नोट डाउन गरिराख। अनि फेरि अर्कोमा मार्केट रिस्क वेटेड एक्सपोजर भनेर दिएको छ, यहाँनिर अर्को मार्केट रिस्क वेटेड एक्सपोजरलाई पनि नोट डाउन गरिराख। यो अपरेसनल रिस्क वेटेड एक्सपोजर र मार्केट रिस्क वेटेड एक्सपोजरलाई पछि तिमीले जुन टोटल रिस्क वेटेड एक्सपोजर भनेर क्यालकुलेट गर्नुपर्छ त्यसमा लगेर टोटल गर्ने हो क्या, अरू त्यसमा लगेर एड गरेको हुनुपर्छ। यहाँनिर लेखिराख 1400 मिलियन भनेर। ल, यो 1400 मिलियनलाई तिमीले पछि total risk weighted exposure calculate गर्दाखेरि लगेर एड गरेको हुनुपर्छ। अनि फेरि लास्टमा हेर त, Additional tier I includes perpetual debt instrument of rupees 200 million and perpetual non-convertible preference share capital of rupees 150 million भनेर भन्दैछ। मैले यहाँ टपमै कोर क्यापिटलभित्र र टियर 1 क्यापिटलभित्र equity I capital or equity tier I capital र अर्कोमा चाहिँ additional tier I capital total गर्नुपर्छ भनेर माथि नै लेखाइदिएको छु। त्यसो भए एडिसनल टियर I capital चाहिँ लास्टमा गएर दिएको छ, पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट भनेर दिएको छ र अर्कोमा हेर त perpetual non convertible preference share भनेर प्रोभाइड गरेको छ। यहाँनिर लेखिराख्ने पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट भनेर। पहिला सुरु यो लेखिराख पर्पेचुअल अनि डेप्ट इन्स्ट्रुमेन्ट भनेर लेख, पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट भनेर लेख्नु है। Perpetual debt instrument is equal to rupees हेर त कति प्रोभाइड गरेको छ, 200 मिलियन भनेर दिएको छ। तिमीसँग क्वेसन अगाडि छ है, क्वेसन चाहिँ हेर्ने नि, 200 मिलियन भनेर प्रोभाइड गर्यो। अनि अर्कोमा perpetual non convertible preference share भनेर दिएको छ। पर्पेचुअल भन्नुको मतलब यसको फाइनाइट मेच्युरिटी छैन भन्न खोजेको हो क्या। अरू इन्फाइनाइट मेच्युरिटी भएकोवाला सेक्युरिटिजलाई चाहिँ हामी पर्पेचुअल भनेर भन्छौँ। यसको कुनै पनि फिक्स लाइफ छैन भन्न खोजेको क्या है, त्यस्तोलाई चाहिँ हामी पर्पेचुअल भनेर भन्छौँ। Perpetual non convertible preference share भनेर लेख। नन कन्भर्टिबल प्रिफरेन्स सेयर भनेको चाहिँ प्रिफरेन्स सेयर सधैँभरि प्रिफरेन्स सेयरै रहिरहेको छ, यो प्रिफरेन्स सेयरलाई कमन स्टकमा चेन्ज गर्न सकिँदैन भन्न खोजेको हो। अब non convertible preference share is equal to rupees 150 million भनेर प्रोभाइड गरेको छ, यसलाई पनि नोट डाउन गर। र यो दुईटा भनेको चाहिँ एडिसनल टियर I capital हो है। अहिले तिमीले total tier I capital calculate गर्दाखेरि यो एडिसनल टियर I क्यापिटललाई पोस्ट गर्नुपर्ने हुन्छ। ल, एडिसनल टियर I भनेर पनि मैले पछाडि लेखाइदिएँ, यति काम चाहिँ बुझ्ने। अब यहाँसम्म भयो भने गिभन इन्फर्मेसन नोट डाउन गरेर सकियो। Then क्यालकुलेसनको पार्टतिर हेर, calculate common equity tier I अनि additional tier I, tier I capital र tier II and total capital भनेर भन्दैछ। पहिला सुरु त कमन इक्विटी टियर I, अनि फेरि एडिसनल टियर I, फेरि टियर I capital र अनि फेरि अर्कोमा चाहिँ टियर आइआई क्यापिटल क्यालकुलेट गर भन्दैछ। र फाइनली टोटल क्यापिटल कति छ त ब्याङ्कसँग भनेर सोधिरहेको छ। अब त्यसो भए पहिला सुरु क्यालकुलेट गर्नु पर्यो common equity tier I capital. यहाँनिर लेखिरहेको calculation of common equity tier I capital भनेर लेख्नु है। कमन इक्विटी अनि टियर I capital भनेर लेख, common equity tier I capital भनेर गर्ने। अब common equity tier I capital calculate गर्नको लागि त्यहाँ मल्टिपल आइटेमलाई लगेर पोस्ट गर्नुपर्ने छ भने सकेसम्म स्टेटमेन्टै बनाएर सो गर है। यहाँनिर एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख है। एकापट्टि पार्टिकुलर्स र अर्कोपट्टि अमाउन्ट भनेर लेखिदिने। अब कमन इक्विटी टियर I क्यापिटलमा कुन कुन आइटम जान्छ भनेर मैले माथि नै लाइबिलिटिज एन्ड इक्विटी साइडको पार्ट बुझाउँदाखेरि भनेको थिएँ। त्यो भनेको लाइबिलिटिज एन्ड इक्विटीपट्टि साइडमा भएको मैले पाँचवटा आइटममा टिक लगाइदिएको छु क्या। पेड अप क्यापिटल भनेर लेखिराख। यो पेड अप क्यापिटल भनेको ब्याङ्कको लागि इक्विटी क्यापिटल हो है। त्यसो भए यहाँनिर लेखिराख पेड अप क्यापिटल। अनि पेड अप क्यापिटलमा कति अमाउन्ट प्रोभाइड गरेको छ, 1000 भनेर दिएको छ, त्यसलाई लगेर अमाउन्टपट्टि पोस्ट गर्ने। अर्कोमा जेनरल रिजर्भ भनेर दिएको छ, यहाँनिर लेखिराख जेनरल रिजर्भ है। जेनरल रिजर्भ भनेको कति अमाउन्ट प्रोभाइड गरेको छ, 1400 भनेर प्रोभाइड गरेको छ, यसलाई लगेर पोस्ट गर्ने। अब कुन कुन आइटमहरू गएर त्यहाँ पोस्ट गर्नुपर्छ भन्ने पार्ट बुझ्नको लागि चाहिँ त्यो नोट्सहरू प्रिफर गरेको हुनुपर्छ है। र त्यो सँगसँगै तिमीले केही पार्ट चाहिँ आफैले सम्झिनुपर्छ ल, यो पार्टहरू चाहिँ कोर क्यापिटलमा लगेर पोस्ट गर्ने, कोर क्यापिटल मध्येमा पनि टियर I क्यापिटलमा लगेर पोस्ट गर्ने भनेर, अरू इक्विटी टियर I क्यापिटलमा यो आइटम मात्र जान्छ भनेर केही पार्टहरू चाहिँ सम्झिदिनुपर्छ। अनि फेरि अर्कोमा क्यापिटल एडजस्टमेन्ट रिजर्भ भनेर दिएको छ भन्ने लाग्छ, त्यसपछि अर्कोमा लेखिराख क्यापिटल एडजस्टमेन्ट रिजर्भ भनेर है। क्यापिटल एडजस्टमेन्ट रिजर्भमा हेर त 200 भनेर प्रोभाइड गरेको छ, फेरि यो 200लाई लगेर पोस्ट गर्ने। अब क्वेसन चाहिँ हेर्दै जाने ल। अनि अर्कोमा अनडिस्ट्रिब्युटेड प्रफिट भनेर दिएको छ, यहाँनिर लेखिराख अनडिस्ट्रिब्युटेड प्रफिट है। डिभिडेन्ड बाँड्नको लागि बाँकी भएको अमाउन्ट क्या, डिभिडेन्ड बाँड्नुभन्दा अगाडिको जुन प्रफिट छ त्यो अनडिस्ट्रिब्युटेड प्रफिट भनेर हुन्छ। अनडिस्ट्रिब्युटेड प्रफिट लेख। अनडिस्ट्रिब्युटेड प्रफिट पनि कम्पनीको लागि इक्विटी टियर I capital भनेर हुन्छ। अनि अर्कोमा एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ भनेर दिएको छ, लेखिराख एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ। यो एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ पनि यो ब्याङ्कको लागि tier I capital or equity tier I capital भनेर हुन्छ। ल, यहाँनिर एक्सचेन्ज फ्लक्चुएसन रिजर्भ लेख।
It is 200 भनेर प्रोभाइड गरेको छ। यो पाँचवटा आइटमलाई लगेर पोस्ट गरिसकेपछि टोटल जुन अमाउन्ट आउँछ, त्यो टोटल अमाउन्टलाई चाहिँ हामी इक्विटी टियर I capital भनेर भन्छौँ। त्यसो भए यहाँनिर लेखिराख इक्विटी टियर I capital भनेर, or common equity tier I capital भनेर लेखिदिए पनि हुन्छ। मैले यहाँ इक्विटी टियर I capital भनेर लेखिदिएँ। अनि इक्विटी टियर I क्यापिटलमा माथिदेखि एड गर्दै जाऊ है। त्यो 1000 plus 1400 गरेर 2400, अनि plus 200 plus 200 plus 200 गर्दा त्योबाट 3000 भनेर क्यालकुलेसन हुन्छ। यो 3000 मिलियन चाहिँ इक्विटी टियर I capital भनेर भयो। यहाँसम्म केही पनि प्रब्लम छैन भन्ने लाग्छ। अब यही क्वेसनमा फेरि तिमीलाई additional tier I capital calculate गर भनेर भन्दैछ। यहाँनिर फेरि प्याराग्राफ चेन्ज गर अनि लेख calculation of additional tier I capital भनेर लेख है। Calculation of additional tier I capital भनेर लेख्ने, एडिसनल अनि टियर I capital भनेर लेखिराख। र एडिसनल टियर I capital कहाँ छ भनेर अघि भर्खर मैले क्वेसन बुझाउँदै गर्दा पनि भनेको हो क्या, लास्टमा गएर प्रोभाइड गरेको छ। एउटा तिमीलाई पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट भनेर दिएको छ, अर्कोमा perpetual non convertible preference share भनेर दिएको छ। अब दुईटा आइटम छ, मल्टिपल आइटमलाई लगेर पोस्ट गर्नुपर्ने छ भने सकेसम्म त्यसमा स्टेटमेन्ट बनाएरै सो गर्ने है। पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोमा अमाउन्ट भनेर लेखिराख। हेर त, पार्टिकुलर्समा पहिला सुरु त पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट भनेर छ, यसलाई लगेर पोस्ट गर्ने हो। यहाँनिर लेखिराख पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्ट भनेर, पर्पेचुअल अनि डेप्ट इन्स्ट्रुमेन्ट भनेर लेखिराख है। पर्पेचुअल डेप्ट इन्स्ट्रुमेन्टमा 200 मिलियन भनेर प्रोभाइड गरेको छ भन्ने लाग्छ। ल, यसलाई लगेर पोस्ट गर यहाँनिर 200 मिलियन। अनि त्यस्तै गरेर फेरि अर्कोमा perpetual non convertible preference share भनेर छ, यहाँनिर लेख perpetual non convertible preference share, perpetual अनि नन कन्भर्टिबल प्रिफरेन्स सेयर भनेर लेख। त्यो जति अमाउन्ट प्रोभाइड गरेको छ त्यसलाई लगेर पोस्ट मात्र गर्ने हो क्या। त्यसो भए perpetual non convertible preference share भनेर लेख। यो 150 भनेर दिएको छ, ल 150 मिलियन भनेर लेख। यो दुइटालाई एड गरिदेऊ, योबाट एडिसनल टियर I capital भनेर क्यालकुलेसन हुन्छ है। एडिसनल अनि टियर I capital भनेर लेखिराख, अर एडिसनल कोर क्यापिटल हो है यो भनेको, additional tier I capital or additional core capital, or यसलाई हामी एडिसनल प्राइमरी क्यापिटल पनि भनेर भन्छौँ। यो टोटल गर्दाखेरि 350 मिलियन भनेर क्यालकुलेट हुन्छ, तिम्रो काम सकियो है। र फेरि त्यही क्वेसनमा टोटल टियर I capital कति हुन्छ क्यालकुलेट गर भनेर सोध्दै थियो। फेरि प्याराग्राफ चेन्ज गर अनि टोटल टियर I capital भनेर लेखिराख, टोटल टियर I capital भनेर लेख्ने। अब total tier I capital calculate गर्नको लागि जुन माथिको common stock equity tier I capital भनेर छ, त्यो इक्विटी टियर I capital र एडिसनल टियर I capital भनेर जुन क्यालकुलेट गरेको छौ त्यो दुइटालाई एड गरिदिने हो क्या। यहाँनिर लेखिराख इक्विटी टियर I अनि प्लस एडिसनल टियर I भनेर गइराख है। एडिसनल अनि टियर I भनेर लेख, एडिसनल टियर I भनेर गर्ने। ल, यो दुइटालाई एड गरिसकेपछि त्योबाट तिम्रो टोटल टियर I capital भनेर क्यालकुलेसन भइहाल्छ। यो पार्ट त मैले कन्सेप्चुअल पार्ट अरू माथिको पार्ट डिस्कस गराउँदा क्वेसन बुझाउँदा पनि लेखाइदिएको हो कि है। त्यसो भए इक्विटी टियर I capital भनेको यहाँनिर 3000 प्रोभाइड गरिरहेको छ, अनि एडिसनल टियर I भनेको क्यालकुलेट गरेको छौ तिमीले 350 भनेर, यो गर्दाखेरि 3350 भनेर क्यालकुलेट हुन्छ। 3350 चाहिँ तिम्रो लागि यहाँनिर टोटल टियर I capital भनेर हुनेवाला छ। ल, यति पार्ट चाहिँ लेखिराख्ने, 3350 मिलियन भनेर लेखिराख्नु है। That is your total tier I capital, यहाँनिर मिलियन पनि लेखिराख न है। यहाँसम्म भयो। अब फेरि त्यही क्वेसनमा तिमीलाई टियर आइआई क्यापिटल कति हो क्यालकुलेट गर भनेर सोधिरहेको छ है। अब टियर आइआई क्यापिटल क्यालकुलेट गर्नको लागि यहाँनिर लेखिराख टियर आइआई क्यालकुलेसन भनेर लेख, टियर आइआई क्यालकुलेसन भनेर गर्ने। टियर आइआई भनेको सप्लिमेन्ट्री क्यापिटल भन्न खोजेको र सप्लिमेन्ट्री क्यापिटलमा लगेर पोस्ट गर्नको लागि त्यहाँनिर एउटै अमाउन्ट प्रोभाइड गरिरहेको छ र एउटै इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, that is the general loan loss provision भनेर दिएको छ। र कहीँ कतै एउटै मात्र item or general loan loss प्रोभिजनलाई मात्र प्रोभाइड गरिरहेको छ र त्यो जेनरल लोन लस प्रोभिजनलाई पनि टेबुलेटेड फर्ममा प्रोभाइड नगरिकन तिमीलाई एडिसनल इन्फर्मेसनको फर्ममा प्रोभाइड गरिरहेको छ भने त्यहाँनिर तिमीले 1.25% of total credit risk weighted assets र 800 मिलियन जुन क्वेसनले प्रोभाइड गरेको अमाउन्ट छ, त्यो दुइटालाई कम्पेयर गरेर जुन चाहिँ कम भ्यालु हुन्छ, त्यो कम भ्यालु मध्येलाई चाहिँ टियर आइआई क्यापिटल भनेर कन्सिडर गर्नुपर्छ। यहाँनिर लेखिराख, जेनरल लोन लस प्रोभिजन भनेर छ है। जेनरल लोन लस प्रोभिजन भनेर लेखिराख, जेनरल लोन अनि लस प्रोभिजन भनेर लेख्नु। अब यो जेनरल लोन लस प्रोभिजन तिमीलाई टेबलमा प्रोभाइड गरेको होइन क्या, एडिसनल इन्फर्मेसनमा प्रोभाइड गरिरहेको हो। अरू जेनरल लोन लस प्रोभिजन भनेर सप्लिमेन्ट्री क्यापिटलमा जाने एउटा मात्र आइटेम प्रोभाइड गरिरहेको छ। यो केसमा तिमीले के गर्नुपर्छ भनेको थिएँ? मिनिमम इन बिट्विन, यहाँनिर लेखिराख 800 भनेर है। Minimum in between 800 and 1.25% of total credit risk weighted assets। यहाँनिर लेखिराख क्रेडिट आरडब्लुए भनेर। त्यसो भए हामीसँग अहिले क्रेडिट रिस्क वेटेड एसेट्स भनेर छैन है। क्रेडिट रिस्क वेटेड एसेट्स हामीसँग छैन भने अहिले जेनरल लोन लस प्रोभिजन कति हो अरू टियर आइआई क्यापिटल कति हो भनेर क्यालकुलेसन गर्न सकिँदैन। र त्यस्तै गरेर फेरि फाइनलमा तिमीलाई टोटल क्यापिटल क्यालकुलेट गर्नको लागि सोधिरहेको थियो। यो टोटल क्यापिटल पनि अहिले क्यालकुलेट गर्न सकिँदैन है। टोटल क्यापिटलमा तिमीले लगेर टियर I capital भनेर गर्नुपर्छ। यहाँनिर लेखिराख टियर I capital अनि प्लस टियर आइआई क्यापिटल भनेर गर्ने हो। टियर I capital अनि प्लस अर्कोमा फेरि टियर आइआई क्यापिटल भनेर लेखिराख। ल, यो दुईटा आइटमलाई लगेर एड गरिसकेपछि बल्ल त्योबाट तिम्रो टोटल क्यापिटल भनेर क्यालकुलेसन हुनेवाला थियो। बट यो केसको लागि तिमीसँग टियर आइआई क्यापिटल नै छैन क्या, सप्लिमेन्ट्री क्यापिटल अहिले क्यालकुलेट गरेर सकिसकेको नै छैन भने तिमीले अहिले यो टोटल क्यापिटल क्यालकुलेट गर्न पाउँदैनौ। पछि क्रेडिट रिस्क वेटेड एसेट्स तिमीले कहीँ कतै क्यालकुलेसन गरेको हुन्छौ, क्यालकुलेसन गर्नुपर्छ र त्यो credit risk weighted assets calculate गरिसकेपछि अनि फेरि तिमी रिटर्न ब्याक भएर आउने है। भनेको credit risk weighted assets calculate गरिसकेपछि त्यो क्रेडिट रिस्क वेटेड एसेट्सको 1.25% चाहिँ कति हुन्छ क्यालकुलेट गर्ने र अनि त्यसपछि मात्र बल्ल तिमीले यो जेनरल लोन लस प्रोभिजन कति रहेछ अर यो general loan loss provision or supplementary capital कति रहेछ भनेर पोस्ट गर्न पाउँछौ। र general loan loss provision or supplementary capital tier II capital आइसकेपछि त्यसपछि मात्र तिमीले टोटल क्यापिटल भनेर क्यालकुलेसन गर्न पाउँछौ है। अहिलेको लागि चाहिँ यति मात्र छोडिदिइराख्ने, योभन्दा तल तिमीले टोटल क्यापिटल चाहिँ क्यालकुलेसन गर्न पाउँदैनौ। ए नम्बरको लागि यति मात्रै गरिराख्ने हो है। अब त्यसो भए बी नम्बरको क्वेसनतिर ध्यान दिनु। बी नम्बरको क्वेसनले के भन्दैछ? मैले माथि क्वेसन स्क्रोल गरेँ है, हेर त, calculate the risk weighted exposure for credit risk। यो भनेको credit risk weighted assets calculate गर भने हो क्या क्वेसनले। बल्ल चाहिँ अब क्रेडिट रिस्क वेटेड एसेट्स यहाँबाट क्यालकुलेट गरिसकेपछि अनि बल्ल तिमीले अघि सप्लिमेन्ट्री क्यापिटल क्यालकुलेट गर्नको लागि छोडेका छौ नि, हो त्यो पार्ट क्यालकुलेसन गर्न सक्छौ। अनि credit risk weighted assets calculate गरिसकेपछि फेरि total risk weighted exposure calculate गर भनेर क्वेसनले सोधिरहेको छ। अब यहाँनिर ध्यान दिने ल, credit risk weighted assets calculate गर्नको लागि जति पनि यो एसेट्स आइटम प्रोभाइड गरेको छ नि ब्यालेन्स सिटमा हेर न, लेफ्ट ह्यान्ड साइडको एसेट्स आइटमहरू हो, यो एसेट्सको आइटम र मा जति पनि भ्यालु प्रोभाइड गरेको छ त्यो भ्यालु र रिस्कको वेटलाई मल्टिप्लाई गर्दै जाने हो क्या, त्योबाट क्रेडिट रिस्क वेटेड एसेट्स भनेर क्यालकुलेट हुन्छ। र यो ब्यालेन्स सिटमा जति पनि आइटम प्रोभाइड गरेको छ त्यो त अन ब्यालेन्स सिट आइटमहरू भयो, अन ब्यालेन्स सिट एसेट्सहरू भयो। त्यो सँगसँगै तिमीलाई अफ ब्यालेन्स सिट आइटम पनि प्रोभाइड गरेको छ, एडभान्स पेमेन्ट ग्यारेन्टी र पर्फर्मेन्स बोन्ड हो, त्यो दुईटालाई पनि लगेर इन्क्लुड गरेको हुनुपर्छ। र अन ब्यालेन्स सिट एसेट तिमीले छुट्टै क्यालकुलेसन गर, अफ ब्यालेन्स सिट आइटम तिमीले छुट्टै क्यालकुलेट गर र फाइनलमा गएर अनि बल्ल एड गरिदेऊ अनि टोटल गरिदेऊ, त्योबाट फाइनल्ली बल्ल त्यसपछि मात्रै credit risk weighted assets exposure कति हुन्छ भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिराख क्यालकुलेसन अफ भनेर गर, calculation of credit risk weighted assets भनेर लेख है। क्रेडिट रिस्क वेटेड एसेट्स, त्यसलाई मैले आरडब्लुएले डिनोट गरिदिएँ। त्यसको लागि यहाँनिर टेबल चाहिँ फर्म गरिराख्ने, एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख अनि अर्कोमा भ्यालु भनेर लेखिराख है। अमाउन्ट लेखे पनि हुन्छ, भ्यालु भनेर लेखे पनि हुन्छ, भ्यालु भनेर लेख। अनि अर्कोमा रिस्क वेट भनेर लेखिराख, अरू वेट मात्र लेख्दै पनि हुन्छ, रिस्क वेट भनेर लेख्नु। र फाइनल्ली अब योबाट चाहिँ तिमीले रिस्क वेटेड एसेट्स आरडब्लुए भनेर क्यालकुलेसन गर्नुपर्छ। आरडब्लुए क्यालकुलेसन गर्ने भनेको भ्यालु र त्यो रिस्क वेट जुन छ नि त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने हो। अनि यहाँनिर मैले त्यो रिस्क वेटलाई आरडब्लु भनेर लेखिदिएँ है। भ्यालु मल्टिप्लाई आरडब्लु गरिसकेपछि त्योबाट बल्ल तिम्रो रिस्क वेटेड एसेट्स भनेर क्यालकुलेसन हुन्छ। र यो credit risk weighted assets calculate गर्नको लागि पनि सबैभन्दा पहिले अन ब्यालेन्स सिट आइटमलाई ट्रिट गर, यहाँनिर सबैभन्दा माथि लगेर पोस्ट गर अन ब्यालेन्स सिट एसेट्स भनेर लेखिराख। अन ब्यालेन्स सिट एसेट्स, त्यो भनेको ब्यालेन्स सिटमा जति पनि आइटेम प्रोभाइड गरेको छ त्यो आइटेमहरूलाई लगेर पोस्ट गर्दै जाने हो क्या। कति कति अमाउन्ट प्रोभाइड गरेको छ अरू कति कुन कुन आइटेमहरू प्रोभाइड गरेको छ त्यसलाई लेख्दै जाऊ है। पहिला सुरु त यो अन ब्यालेन्स सिट एसेट्सलाई अन्डरलाइन गरिदेऊ अनि त्यसपछि यो भित्रको अब पार्टिकुलर्सहरूलाई लगेर पोस्टिङ गर्न सुरु गर्ने। हेर त, cash and balance at NRB भनेर दिएको छ, लेखिराख cash and balance at NRB भनेर है, cash and balance at NRB भनेर लेखिराख। अनि यसको भ्यालु कति प्रोभाइड गरेको छ हेर त, त्यहाँनिर अमाउन्टमा 2000 प्रोभाइड गरेको छ र यसमा रिस्क 0 छ भनेर दिएको छ। त्यसपछि 2000 अनि मल्टिप्लाई 0 भनेर गर्ने हो क्या। 2000 मल्टिप्लाई 0 गर्दाखेरि त्योबाट 0 भनेर क्यालकुलेट हुन्छ। त्यो चाहिँ तिम्रो लागि रिस्क वेटेड एसेट्स भनेर भयो। अनि अर्कोमा इन्भेस्टमेन्ट इन गभर्मेन्ट बोन्ड भनेर प्रोभाइड गरेको छ, यहाँनिर लेखिराख इन्भेस्टमेन्ट इन गभर्मेन्ट बोन्ड भनेर है। इन्भेस्टमेन्ट इन गभर्मेन्ट बोन्डमा हेर त भ्यालु अर अमाउन्ट भनेर तिमीलाई कति प्रोभाइड गरेको हो, 8000 भनेर प्रोभाइड गरेको छ। अनि त्यसमा रिस्क 0 छ है भनेर ब्राकेटमा 0 भनेर प्रोभाइड गरेको छ। अनि यो दुइटालाई मल्टिप्लाई गर्ने, त्योबाट अगेन 0 भनेर क्यालकुलेट भइहाल्छ। 8000 मल्टिप्लाई 0 गर्ने हो क्या, त्योबाट इन्भेस्टमेन्ट इन गभर्मेन्ट बोन्डमा चाहिँ कति रिस्क रहेछ भनेर क्यालकुलेट हुन्छ। अनि त्यस्तै गरेर अर्कोमा ब्यालेन्स एट लोकल ब्याङ्क्स भनेर दिएको छ, यहाँनिर लेखिराख ब्यालेन्स एट लोकल ब्याङ्क भनेर लेख है, ब्यालेन्स एट लोकल ब्याङ्क भनेर लेख। र त्यसमा कति अमाउन्ट प्रोभाइड गरेको छ हेर त, ब्यालेन्स एट लोकल ब्याङ्क भनेर लेख। अनि त्यसमा 1000 भनेर प्रोभाइड गरेको छ र ब्राकेटमा हेर त, ब्राकेटमा कति पर्सेन्टेज रिस्क दिएको छ, 20% भनेर प्रोभाइड गरेको छ। ल 1000 मल्टिप्लाई 20% गर्ने हो क्या, 1000 मध्येको 20%मा चाहिँ रिस्क छ भनेर भन्यो। त्यसो भए योबाट कति आउँछ, 200 मिलियन भनेर क्यालकुलेट हुन्छ। 200 मिलियनमा चाहिँ रिस्क एक्सपोज भइरहेको रहेछ। अनि अर्कोमा हेर फेरि मनी एट कल भनेर दिएको छ, त्यसलाई पनि लगेर पोस्ट गर्नु पर्यो। अब ब्यालेन्स सिट चाहिँ तिम्रो हातमा छ है, क्वेसन तिम्रो अगाडि छ, त्यसलाई लगेर पोस्ट गर्दै गर। ल मनी एट कल भनेर गर। अनि मनी एट कलमा हेर त कति अमाउन्ट चाहिँ कति प्रोभाइड गरेको छ, 2000 भनेर दिएको छ। र यो 2000मा पनि 20% रिस्क छ है भनेर दिएको छ, यहाँनिर 20% गर्ने। अब 2000 मल्टिप्लाई 0.20 भनेर गर, यो गर्दाखेरि 400 मिलियन भनेर क्यालकुलेट हुन्छ, मनी एट कल भनेर भयो। अनि अर्कोमा सेयर्स एन्ड बोन्ड इन्भेस्टमेन्ट भनेर दिएको छ, यहाँनिर सेयर्स एन्ड बोन्ड भनेर लेखिराख है, सेयर्स एन्ड बोन्ड इन्भेस्टमेन्ट भनेर क्वेसनले प्रोभाइड गरेको छ, सेयर्स एन्ड बोन्ड भनेर लेखिराख न। ल सेयर्स एन्ड बोन्डमा 1000 भनेर प्रोभाइड गरेको छ त्यसको भ्यालु, र त्यसमा चाहिँ रिस्क 100% छ भनेर दिएको छ, ब्राकेटमा त्यहाँ 100% दिएको छ। त्यसपछि 1000 मल्टिप्लाई 100% अरू 1000 मल्टिप्लाई 1 भनेर गर्ने हो, त्यो गर्दाखेरि 1000 भनेर क्यालकुलेट भयो। अनि फेरि अर्कोमा लोन्स एन्ड एडभान्सेस भनेर प्रोभाइड गरेको छ, यहाँनिर लोन्स एन्ड एडभान्सेस भनेर लेखिराख। यसको अमाउन्ट हेर्ने है, अमाउन्टमा लगेर कति पोस्ट गर्नु पर्यो तिमीले, 24,000 पोस्ट गर्नुपर्छ। ब्याङ्कले अरूलाई लोन 24,000को डिसबर्स गरिरहेको रहेछ र त्यो 24,000मा चाहिँ 100% रिस्क छ भनेर दिएको छ। त्यसो भए 24,000 मल्टिप्लाई 100% गर्दाखेरि अरू 24,000 मल्टिप्लाई 1 गर्दाखेरि योबाट तिम्रो 24,000 भनेर क्यालकुलेसन हुन्छ। र फेरि अर्कोमा हेर त फिक्स्ड एसेट्स भनेर दिएको छ, यहाँनिर एफए भनेर लेखिराख। अनि फिक्स्ड एसेट्समा 1000 भनेर प्रोभाइड गरेको छ, 1000मा पनि पुराका पुरा 100% रिस्क छ है भनेर दियो। 1000 मल्टिप्लाई 100% गर्दाखेरि योबाट अगेन 1000 भनेर क्यालकुलेट हुन्छ, यसमा पनि पुराका पुरा 1000मा रिस्क रहेछ। अनि फेरि अर्कोमा अदर एसेट्स भनेर दिएको छ, ल अदर एसेट्सलाई लगेर पोस्ट गर्नु पर्यो, यहाँनिर लेखिराख अदर एसेट्स। अदर एसेट्स भनेर तिमीलाई त्यहाँ 1000 प्रोभाइड गरिरहेको छ, अनि 1000 यसमा पनि 100% रिस्क छ भनेर ब्राकेटमा 100 प्रोभाइड गरेको छ। 1000 मल्टिप्लाई 100 गर्दाखेरि अगेन योबाट 1000 भनेर क्यालकुलेट भयो। अब यो सबै गरिसकेपछि यहाँबाट total on balance sheet risk weighted assets भनेर क्यालकुलेट हुन्छ। यहाँनिर लेखिरहेको टोटल अन ब्यालेन्स सिट भनेर लेखिरहेको, अन ब्यालेन्स सिटवाला आइटमहरू चाहिँ कम्प्लिट भयो क्या। टोटल अन ब्यालेन्स सिट अनि क्रेडिट रिस्क वेटेड एसेट्स भनेर लेख र रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख। मैले यहाँ RWA risk weighted assets भनेर लेखिदिएँ है। अब यो सबलाई टोटल गर्दै जाने, कति आउने रहेछ क्यालकुलेट गरेर चाहिँ हेर्ने। जुन त्यो तिमीले रिस्क वेटेड एसेट्स भनेर फाइनल कोलुममा पोस्टिङ गरेको छौ नि, त्यो सबै आइटमलाई चाहिँ प्लस गर्दै जाने। कति कति आउने रहेछ हेर। माथि त 0 प्लस 0 छ, अनि 200 प्लस 400 प्लस अनि 1000 भनेर गर, प्लस 24,000 भनेर छ, अनि फेरि प्लस 1000 प्लस 1000 गर्दाखेरि प्लस 2000 भनेर गरिदियो। यो गर्दाखेरि 27,600 भनेर आउने रहेछ। ल लेखिदियो है, 27,600 चाहिँ तिम्रो लागि on balance sheet credit risk weighted assets भनेर हुन्छ। यहाँसम्म I think problem छैन भन्ने लाग्छ। अब यो on balance sheet credit risk weighted assets भयो भने त्यहाँनिर off balance sheet credit risk weighted assets पनि त तिमीलाई प्रोभाइड गरेको छ नि त है। अब त्यसो भए फेरि त्यहाँ गएर अफ ब्यालेन्स सिट एसेट्सलाई लगेर पोस्टिङ सुरु गर्ने। अलिकति लाइन छोड है, त्यही पार्टिकुलर्समा अहिले ब्यालेन्स यो जुन पोस्टिङ गरेको वाला टेबल छ नि, यसलाई क्लोज नगर्ने है। त्यही टेबलमै गएर यहाँनिर अफ ब्यालेन्स सिट भनेर लेखिराख अनि अफ ब्यालेन्स सिट एसेट्स भनेर लेख। अफ ब्यालेन्स सिट एसेट्समा दुईवटा आइटम लगेर तिमीले पोस्ट गर्नुपर्ने थियो। एडभान्स पेमेन्ट ग्यारेन्टी भनेर छ एउटा, यहाँनिर लेखिराख एडभान्स पेमेन्ट ग्यारेन्टी भनेर है। एडभान्स अनि पेमेन्ट ग्यारेन्टी भनेर लेख। एडभान्स पेमेन्ट ग्यारेन्टीमा कति अमाउन्ट दिएको छ हेर त, यो ग्यारेन्टी भनेर कम्प्लिट लेखिराख न है। पहिला एडभान्स पेमेन्ट ग्यारेन्टी गर। एडभान्स पेमेन्ट ग्यारेन्टीमा भ्यालु कति प्रोभाइड गरिरहेको छ, 2000 भनेर प्रोभाइड गरेको थियो। अनि त्यसमा कति पर्सेन्टेज रिस्क छ भनेको छ, पुराका पुरा 100% रिस्क छ भनेको थियो। त्यसै पुराका पुरा यसमा 2000 लगेर पोस्ट गर्नु पर्यो। अनि अर्कोमा पर्फर्मेन्स बोन्ड भनेर दिइरहेको थियो, यहाँनिर फेरि अर्कोमा पर्फर्मेन्स बोन्ड भनेर लेखिराख। पर्फर्मेन्स बोन्डको भ्यालुलाई लगेर पोस्ट गर, that is 1500 भनेर दिएको छ, यहाँनिर 1500 भनेर भ्यालुमा चाहिँ लगेर पोस्ट गर्ने है। र त्यो 1500मा 50% रिस्क छ भनेर क्वेसनले प्रोभाइड गरेको छ, यहाँनिर 1500 मल्टिप्लाई 50% भनेर गर, that is 750 भनेर क्यालकुलेसन भयो। ल यो दुइटालाई एड गरिदिने, योबाट total off balance sheet assets calculate हुन्छ। यहाँनिर लेख टोटल अफ ब्यालेन्स सिट भनेर लेखिराख, टोटल अफ ब्यालेन्स सिट अनि क्रेडिट रिस्क वेटेड एसेट्स भनेर लेख है। Total off balance sheet credit अनि रिस्क वेटेड एसेट्स भनेर लेखिराख्नु। यो कति आयो त, 2750 भनेर क्यालकुलेट हुन्छ। ल यति क्यालकुलेसन भइसकेपछि अब यो on balance sheet credit risk weighted assets र off balance sheet credit risk वेटेडलाई add गरिदिने, त्योबाट तिम्रो total credit risk weighted assets भनेर क्यालकुलेट हुन्छ। टोटल क्रेडिट RWA भनेर गर। अब यसलाई ब्यालेन्स सिट अरू तिमीले जुन टेबल फर्म गरिरहेको छौ त्यो टेबललाई क्लोज गरेर लेखे पनि हुन्छ, यही टेबलभित्र लगेर पोस्ट गरिदिए पनि हुन्छ। Total credit risk weighted assets भनेको अन ब्यालेन्स सिट अनि रिस्क वेटेड एसेट्स भनेर लेख, or on balance sheet credit RWA भनेर लेख, क्रेडिट रिस्क वेटेड एसेट्स अनि प्लस फेरि off balance sheet credit risk weighted assets भनेर गर्ने हो। अफ ब्यालेन्स सिट भनेर लेख है, अफ ब्यालेन्स सिट अनि क्रेडिट रिस्क वेटेड एसेट्स भनेर गर। ल यो दुईटा आइटमलाई लगेर तिमीले सम गरिसकेपछि फाइनली त्योबाट तिम्रो total credit risk weighted assets calculate हुन्छ। हेर त 27,600 अनि प्लस 2750 भनेर गर, यो गर्दाखेरि 30,000 अनि 350 भनेर क्यालकुलेट हुन्छ। यो पार्ट सकियो है, यहाँसम्म भयो भन्ने लाग्छ। अब फेरि त्यही क्वेसनमा तिमीलाई टोटल रिस्क वेटेड एसेट्स अरू टोटल रिस्क वेटेड एक्सपोजर कति हुन्छ क्यालकुलेट गर भनेर सोधिरहेको छ। यहाँनिर फेरि लेखिराख now total risk weighted exposure भनेर लेखिराख्ने है, टोटल अनि रिस्क वेटेड एक्सपोजर भनेर लेख, टोटल रिस्क अनि वेटेड एक्सपोजर भनेर लेखिराख्नु। र total risk weighted exposure calculate गर्नको लागि त्यहाँ तिमीलाई क्रेडिट रिस्क वेटेड एसेट्स अरू क्रेडिट रिस्क वेटेड एक्सपोजर जुन क्यालकुलेट गरेको छौ त्यो अनि प्लस तिमीलाई क्वेसनले प्रोभाइड गरेको अपरेसनल रिस्क वेटेड एक्सपोजर र अर्कोमा मार्केट रिस्क वेटेड एक्सपोजर भनेर छ, त्यो सबलाई टोटल गरिदिने, त्योबाट टोटल रिस्क वेटेड एक्सपोजर भनेर क्यालकुलेट हुन्छ। लेखिराख क्रेडिट रिस्क वेटेड एसेट्स भनेर लेख है, क्रेडिट अनि रिस्क वेटेड एसेट्स र रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख अनि प्लस फेरि अर्कोमा अपरेसनल रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख है, अपरेसनल अनि रिस्क वेटेड एक्सपोजर भनेर लेख, अपरेसनल रिस्क अनि वेटेड एक्सपोजर हो है, त्यो रिस्क वेटेड अनि एक्सपोजर भनेर लेखिराख्नु, रिस्क वेटेड बनाऊ न ल त्यसलाई, वेटेड अनि एक्सपोजर भनेर लेखिराख। अनि फेरि अर्कोमा मार्केट रिस्क वेटेड एक्सपोजर भनेर छ, हो त्यो मार्केट रिस्क वेटेड एक्सपोजरलाई लगेर पनि पोस्ट गर्नु पर्यो, मार्केट अनि रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख। ल त्यो सबै आइटमलाई एड गरिसकेपछि बल्ल योबाट तिम्रो टोटल रिस्क वेटेड एक्सपोजर भनेर क्यालकुलेट हुन्छ, मार्केट रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख है। अब क्रेडिट रिस्क वेटेड एक्सपोजर भनेको भर्खरै क्यालकुलेसन गरेको 30,350 हो क्या। अनि operational risk weighted assets or operational risk weighted exposure भनेको 1800 भनेर प्रोभाइड गरेको थियो, त्यसलाई लगेर पोस्ट गर्ने। अनि प्लस अर्कोमा मार्केट रिस्क वेटेड एक्सपोजर भनेको छ, त्यो भनेको 1400 प्रोभाइड गरिरहेको छ। ल, यो सबलाई एड गरिदेऊ, टोटल गरिदेऊ, योबाट 33,550 भनेर क्यालकुलेट हुन्छ। यहाँबाट तिम्रो टोटल रिस्क वेटेड एक्सपोजर भनेर क्यालकुलेसन भइहाल्छ। I think यहाँसम्म चाहिँ केही पनि प्रब्लम छैन भन्ने लाग्छ। 33,550 भनेर लेख। अब फेरि अर्को क्वेसनमा हेर त, डी नम्बरको क्वेसनमा तिमीलाई के भन्दैछ? Common tier I capital ratio calculate गर्नको लागि सोधिरहेको छ। सी नम्बरको क्वेसनमा है, common tier I capital ratio calculate गर्नको लागि सोधिरहेको छ। अनि फेरि अर्कोमा tier I capital ratio calculate गर्नको लागि सोधिरहेको हो र फेरि फाइनलमा गएर चाहिँ टोटल क्यापिटल रेसियो क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ। अब पहिला सुरु यहाँनिर त्यो क्यालकुलेट गर्नको लागि कुन फर्मुला युज गर्ने भनेर चाहिँ थाहा हुनु पर्यो। यहाँनिर लेखिरहेको पहिला सुरु त कमन स्टक अनि tier I capital or common equity tier I capital भनेर भन्दैछ। यहाँनिर लेखिरहेको common equity tier I capital ratio भनेर भन्यो। कमन इक्विटी टियर I capital भनेर लेख। अनि common equity tier I capital calculate गर्नको लागि यो क्यापिटल रेसियो पनि लेख न है। Common equity tier I capital ratio भनेर गर। त्यो गर्नको लागि total equity tier I capital भनेर लेख। टोटल इक्विटी टियर I capital भनेर गर्ने हो है। इक्विटी अनि टियर I capital भनेर लेखिरहेको, total equity tier I capital अनि फेरि डिभाइडेड बाई यहाँनिर टोटल रिस्क वेटेड एक्सपोजर भनेर गर्ने। जुन तिमीले total risk weighted exposure calculate गरेको छौ, त्यसले डिभाइड गर्ने हो क्या। यहाँनिर लेखिराख टोटल अनि रिस्क वेटेड एक्सपोजर भनेर लेख। ल, यसले डिभाइड गरिसकेपछि ब्याङ्कसँग चाहिँ कति percentage common equity tier I capital छ त भनेर क्यालकुलेसन हुन्छ है। Total equity tier I capital भनेर हेर त, तिमीले माथि क्यालकुलेट गरेको हो क्या, त्यो भनेको 3000 भनेर क्यालकुलेट गरेको थियो। अब त्यो 3000 भनेर लेख अनि divided by total risk weighted exposure भनेको अघि भर्खरै क्यालकुलेसन गरेको 33,550 भनेर छ। ल, 3000 divided by 33,550 भनेर गर। यो गर्दाखेरि 0.08 अनि 94 भनेर क्यालकुलेट हुन्छ। ल, 0.0894 भनेको 8.94% भनेर क्यालकुलेट हुने रहेछ, which is greater than or higher than minimum required tier I capital है। Minimum required equity tier I capital. Equity tier I capital चाहिँ 4.5% मेन्टेन हुनुपर्छ भनेको थियो, बट ब्याङ्कले actually equity tier I capital maintain गर्दाखेरि यहाँनिर 8.94% मेन्टेन गरिरहेको रहेछ। अनि फेरि अर्कोमा चाहिँ tier I capital ratio calculate गर भनेर भन्दैछ। त्यही क्वेसनमा सी नम्बरको क्वेसन हेर्ने ल। टियर I capital ratio भनेर लेखिराख। अनि tier I capital ratio calculate गर्नको लागि सबैभन्दा पहिला फर्मुला थाहा हुनु पऱ्यो क्या। यहाँनिर रेसियो क्यालकुलेट गर्नको लागि सोधिरहेको छ भने जेको रेसियो क्यालकुलेट गर्नको लागि सोधेको छ, त्यसलाई माथि लगेर पोस्ट गर्ने। यहाँनिर अब टियर I capital ratio भन्दैछ भने टोटल टियर I क्यापिटललाई माथि लगेर पोस्ट गर्नु पर्यो अनि divided by total risk weighted exposure भनेर तिमीले डिनोमिनेटरमा पोस्ट गर्ने हो। यहाँनिर लेखिराख टोटल अनि रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख है। टोटल रिस्क वेटेड एक्सपोजर भनेर गर्नु। ल, टोटल टियर I capital भनेर तिमीले माथि क्यालकुलेसन गरिसकेको हो क्या। कति क्यालकुलेसन गरेको छौ हेर त, 3350 भनेर क्यालकुलेट गरेको छौ। यहाँनिर 3350 भनेर लेख अनि divided by total risk weighted exposure, त्यो भनेको 33,350 भनेर क्यालकुलेट गरेको छौ। यहाँनिर 33,350 भनेर लेख्ने। योबाट कति पर्सेन्टेज आउँछ क्यालकुलेट गरेर हेर्नु। That is 9.99% भनेर आउँछ, which is greater than minimum required tier I capital. Minimum required tier I capital चाहिँ 6% हुनुपर्छ भनेको थियो क्या, बट तिमीसँग एक्चुअली टियर I capital अर तिम्रो ब्याङ्कले एक्चुअल टियर I capital चाहिँ 9.99% मेन्टेन गरिरहेको रहेछ। यो पनि एडिक्वेट छ। अब अर्कोमा गएर क्यालकुलेसन गर्नुपर्ने चाहिँ टोटल क्यापिटल रेसियो क्यालकुलेट गर्नको लागि सोधिरहेको छ। टोटल क्यापिटल भनेको tier I plus tier II capital हो है। अब यो केसमा हामीसँग टियर आइआई क्यापिटल छैन अर सप्लिमेन्ट्री क्यापिटल छैन। पहिला सुरु तिमीले के गर्नुपर्छ? सप्लिमेन्ट्री क्यापिटल चाहिँ क्यालकुलेट गरेको हुनुपर्छ अर टियर आइआई क्यापिटल चाहिँ क्यालकुलेट गरेको हुनुपर्छ। र टियर आइआई क्यापिटलमा लगेर पोस्ट गर्नेवाला एउटै आइटम प्रोभाइड गरेको थियो, जेनरल लोन लस प्रोभिजन भनेर। र general loan loss provision calculate गर्नको लागि सबैभन्दा पहिले तिमीलाई क्रेडिट रिस्क वेटेड Assets or credit risk weighted exposure चाहिनेवाला थियो क्या। त्यही भएर हामीले माथि पेन्डिङमा छोडेको थियौँ। यहाँनिर पहिला सुरु यो फर्मुला चाहिँ कम्प्लिट गरिरहेको, total capital divided by total risk weighted exposure गरिसकेपछि योबाट टोटल क्यापिटल रेसियो भनेर क्यालकुलेट हुन्थ्यो। बट टोटल क्यापिटल क्यालकुलेट गर्नको लागि जुन हामीलाई सप्लिमेन्ट्री क्यापिटल भनेर चाहिनेवाला थियो, त्यो सप्लिमेन्ट्री क्यापिटल हामीसँग छैन। यहाँनिर लेखिराख total capital is equal to भनेर, total capital is equal to tier I capital भनेर लेख। टियर I capital तिमीसँग अन ह्यान्ड छ अरू तिमीले क्यालकुलेट गरेको छौ है। टियर I capital plus फेरि अर्कोमा के थियो, टियर आइआई क्यापिटल भनेर माथि हामीले यो पेन्डिङमै छोडेको थियौँ, त्यत्तिकै योभन्दा तल क्यालकुलेसन गर्न सकिँदैन है भनेर छोडेको। अब फेरि यसमा लगेर मैले भ्यालु सब्सटिट्युट गर्ने काम गरेँ। टियर I capital भनेको तिमीलाई कति प्रोभाइड गरेको छ, 3350 भनेर प्रोभाइड गरेको छ क्या है। त्यसो भए 3350 अरू हामीले क्यालकुलेसन गरेको। अनि टियर आइआई क्यापिटलमा चाहिँ तिमीले के गर्नुपर्छ भनेको थिएँ, यहाँनिर मिनिमम भनेर लेखिराख। माथि जे पार्ट छोडेको छौ त्यही पार्टलाई लेख्ने, minimum in between 800 million and 1.25% of total credit risk weighted assets भनेर लेखेको छ। यहाँनिर जस्ताको त्यस्तै त्यही पार्ट लेख्ने हो, क्रेडिट रिस्क वेटेड एसेट्स भनेर लेखिराख अर क्रेडिट रिस्क वेटेड exposure भनेर लेखिराख्ने। ल अब यसमा लगेर भ्यालु सब्सटिट्युट गर्नतिर लाग्ने हो। यो अगाडिको 3350लाई जस्ताको त्यस्तै लगेर पोस्ट गरिराख, अनि प्लस यो ब्राकेटको पनि ब्राकेट जस्ताको त्यस्तै लेख, अनि मिनिममको मिनिमम यहाँनिर 800को 800 लगेर पोस्ट गर्ने, कमा गरेर, अनि त्यो 1.25% भनेको 0.0125 भनेर हुन्छ, multiply total credit risk weighted assets भनेर तिमीले माथि कति क्यालकुलेट गरेको छौ हेर न, total credit risk weighted assets 30,350 भनेर क्यालकुलेट गरेको छौ। ल त्यो 30,350लाई यहाँ ल्याएर पोस्ट गर्नु पर्यो, 30,000 अनि 350 क्रेडिट रिस्क वेटेड एसेट्सको मात्र है, फेरि त्यहाँ टोटल रिस्क वेटेड एक्सपोजरको होइन, क्रेडिट रिस्क वेटेड एसेट्सको 1.25% चाहिँ क्यालकुलेट गर्नुपर्छ। गर त 30,000 अनि 350 मल्टिप्लाई 0.0125 भनेर गर। यो गर्दाखेरि यहाँबाट 379.375 भनेर आउने रहेछ, लेखिराख। अब त्यसो भए यहाँनिर अगाडिको पार्ट 3350 जस्ताको त्यस्तै, अनि प्लस फेरि ब्राकेटको ब्राकेट लेखिराख, मिनिममको मिनिमम लेखिराख, minimum in between 800 and यो अहिले क्यालकुलेसन गरेको 379.375 भनेर छ। यो दुईटाको मिनिमम भ्यालुलाई तिमीले कम्पेयर गर्ने हो क्या, जुन चाहिँ भ्यालु मिनिमम हुन्छ त्यो भ्यालु चाहिँ लगेर तिमीले टियर आइआई क्यापिटलमा पोस्ट गरेको हुनुपर्छ। अब यो दुईटा मध्येको मिनिमम भ्यालु भनेको 379.375 भनेर हुन्छ। त्यसो भए यहाँनिर 3350 अनि प्लस अब तिमीले 800लाई लगेर पोस्ट गर्न पाउँदैनौ, 379.375लाई चाहिँ लगेर पोस्ट गर्नुपर्छ। ल योबाट टोटल क्यापिटल कति भनेर क्यालकुलेसन हुन्छ, क्यालकुलेट गरेर हेर त है। त्यो गर्दाखेरि फाइनल्ली 3729.375 भनेर आउने रहेछ। लेख 3729.375 भनेर क्यालकुलेसन हुन्छ। ल यति गरिसकेपछि टोटल क्यापिटल क्यालकुलेट भयो र टोटल क्यापिटल क्यालकुलेट भयो भने बल्ल तिमीले टोटल क्यापिटल रेसियो भनेर क्यालकुलेट गर्न सक्छौ है। टोटल क्यापिटल रेसियो भनेर लेख र टोटल क्यापिटल रेसियो क्यालकुलेट गर्नको लागि यहाँनिर टोटल क्यापिटल भनेर लेखिराख है, टोटल क्यापिटल भनेर गर्नु अनि divided by total risk weighted assets भनेर गर्ने हो, अरू टोटल रिस्क वेटेड एक्सपोजर भनेर लेखिराख। रिस्क वेटेडलाई मैले आरडब्ल्यू लेखिदिएँ अनि एक्सपोजर भनेर लेखिराख्ने। ल टोटल क्यापिटल भर्खरै क्यालकुलेसन गरेको हो क्या, 3729 भनेर क्यालकुलेट गरेको छौ। त्यसपछि यहाँनिर लगेर पोस्ट गरेर 3729.375 भनेर छ अनि divided by total risk weighted exposure भनेको 33,000 समथिङ क्यालकुलेट गरेको छौ हेर त माथि 33,350 भनेर छ। ल लेख 33,000 अनि 350 भनेर क्यालकुलेट गरेको रहेछौ। 33,350लाई लगेर पोस्ट गर्ने गर। अब डिभाइड गरिदेऊ, 33,350ले डिभाइड गर्दाखेरि योबाट 11.18% भनेर क्यालकुलेट हुने रहेछ। ल 11.18% चाहिँ तिम्रो लागि टोटल क्यापिटल रेसियो भनेर हुन्छ, which is also greater than required or minimum level of capital ratio. Minimum capital ratio 11% हुनुपर्छ भन्थ्यो, बट ब्याङ्कसँग चाहिँ एक्चुअली कति रहेछ, 11.18% भनेर रहेछ है। यहाँसम्म क्यालकुलेसनको पार्ट सकियो। अब त्यसो भए माथि मैले क्वेसनमा स्क्रोल गरेँ, हेर त लास्ट क्वेसनमा तिमीलाई डिसिजनको पार्ट सोधिरहेको छ, थ्योरिटिकल क्वेसन सोधिरहेको छ भन्ने लाग्छ। डी नम्बरमा Do you think the capital adequacy ratios maintain by this bank are adequate, why भनेर क्वेसनले सोधिरहेको छ। अब ब्याङ्कले जुन क्यापिटल मेन्टेन गरिरहेको छ, इक्विटी टियर I capital अनि टियर I capital र टोटल क्यापिटल, त्यो चाहिँ एडिक्वेट छ त भनेर क्वेसनले सोधिरहेको छ। अब त्यसो भए क्वेसनले तिमीलाई जुन रेसियो प्रोभाइड गरेको थियो त्यो रेसियोसँग कम्पेयर गर्दै जाने हो क्या। भनेको त्यहाँनिर equity tier I capital minimum 4.5% हुनैपर्छ भनेको थियो, बट तिमीले एक्चुअली क्यालकुलेट गर्दाखेरि माथि कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ हेर त है। माथि तिमीले टियर I capital calculate गर्दाखेरि यहाँनिर 8.94% भनेर क्यालकुलेट गरेको छौ। त्यसो भए त्यो एडिक्वेट छ भनेर डिसिसन दिनुपर्छ। चाहिने 4.5%, बट ब्याङ्कले एक्चुअली मेन्टेन गर्दाखेरि 8.94% मेन्टेन गरिरहेको छ भने यस ब्याङ्कसँग चाहिँ एडिक्वेट क्यापिटल छ भनेर तिमीले डिसिजन दिनुपर्छ है। यहाँनिर म डिसिजनको पार्टहरू लेखाइदिइहाल्छु, लेख न है। डी नम्बर भनेर लेख, सिन्स भनेर लेख है, सिन्स एक्चुअल भनेर लेख, since actual equity tier I capital भनेर लेख, इक्विटी अनि tier I capital, actual tier I capital maintain by the bank भनेर लेख है। Maintain by the bank is greater than भनेर लेख त्यहाँनिर है, ग्रेटर देन भनेर बनाइराख न है, ग्रेटर देन, ग्रेटर अनि देन that of भनेर लेख, greater than that of required level bank has भनेर लेख, ब्याङ्क हेज एडिक्वेट भनेर लेखिराख है। Bank has adequate level of, adequate अनि level of tier I capital or equity tier I capital भनेर लेख, इक्विटी अनि टियर I capital भनेर लेख्ने। अनि फाइनलमा यहाँनिर लेखिराख that is भनेर है, that is भनेर पनि लेखिदियो भने बेटर हो क्या। यहाँनिर लेखिराख न that is भनेर लेख। ब्याङ्कसँग कति छ, 8.94% छ त्यो equity tier I capital which is greater than required level, त्यो भनेको 4.5% चाहिँ रिक्वायर्ड लेभल थियो। अनि त्यस्तै गरेर फेरि अर्कोमा यस्तै ल्याङ्ग्वेज युज गर्ने हो, प्याराग्राफ चेन्ज गर अनि प्याराग्राफ चेन्ज गरेर फेरि लेख्न सुरु गर है। सिन्स भनेर लेख, since actual tier I capital भनेर लेख, अर कोर क्यापिटल हो है। टियर I क्यापिटलको ठाउँमा तिमीले कोर क्यापिटल पनि लेख्न सक्छौ। Is greater than भनेर लेख, is greater than भनेर बनाऊ त्यसलाई, greater than that of required level of core capital or tier 1 capital भनेर लेख्न सक्छौ है। Required level of core capital bank has maintain भनेर लेख, ब्याङ्क हेज मेन्टेन्ड भनेर बनाऊ, maintain adequate, bank has maintain ADEQUATE भनेर लेख ल, एडिक्वेट क्युएटिई एडिक्वेट अनि एडिक्वेट टियर I capital भनेर लेख्ने है, टियर I capital. ल यो केसमा पनि ब्याङ्कसँग एक्चुअली बढी छ क्या, टियर I capital पनि बढी भइरहेको छ भनेर लेख्ने। अनि यहाँनिर that is लेख, हेर त कति पर्सेन्टेज क्यालकुलेट गरेको छौ तिमीले, 9.99% क्यालकुलेट गरेको छौ, which is greater than 6% भनेर लेखिदिने। र फाइनलमा गएर टोटल क्यापिटल रेसियोको लागि पनि लेख्नुपर्छ, यहाँनिर लेख है, total capital ratio maintain by the bank भनेर लेख, maintain by the bank is greater than that of minimum है, ग्रेटर देन that of भनेर भनौँ ल त्यसलाई, that of minimum भनेर लेख, मिनिमम रिक्वायर्ड लेभल भनेर लेख, minimum required level of total capital भनेर लेख, टोटल क्यापिटल अनि कमा गरेर लेख, ब्याङ्क हेज मेन्टेन भनेर लेखिराख, ब्याङ्क हेज मेन्टेन सफिसियन्ट भनेर लेखे पनि हुन्छ है, त्यहाँनिर एडिक्वेटै लेख्नुपर्छ भन्ने छैन, ब्याङ्क हेज मेन्टेन सफिसियन्ट भनेर लेखिराख, सफिसियन्ट SUFFICIENT भनेर लेख, सफिसियन्ट टोटल क्यापिटल भनेर लेख्ने, sufficient total capital or adequate total capital. ल अनि फाइनलमा गएर फेरि that is वाला लाइन चाहिँ सो गर्ने, that is 11.18% अनि is greater than 11% भनेर गर्ने। ल यति काम आयो भने यो क्वेसन सल्भ भइहाल्छ। र मेनली बुझ्नुपर्ने भनेको चाहिँ कुन कुन आइटमलाई लगेर कोर क्यापिटलमा पोस्ट गर्नुपर्छ, कुन कुन आइटमलाई लगेर सप्लिमेन्ट्री क्यापिटलमा पोस्ट गर्नुपर्छ भनेर थाहा हुनुपर्छ। र यसमा अलिकति डिफ्रेन्टवाला पार्ट भनेको चाहिँ general loan loss provision provide गरिरहेको छ र त्यो जेनरल लोन लस प्रोभिजनलाई as a supplementary capital treat गर्दाखेरि चाहिँ 1.25% of total credit risk weighted assets र अर्को चाहिँ त्यो general loan loss provision or general loan loss amount भनेर जुन प्रोभाइड गरेको छ त्यसलाई कम्पेयर गर्ने र त्यो दुईटा मध्येको जुन चाहिँ मिनिमम ब्यालेन्स हुन्छ त्यो मिनिमम ब्यालेन्सलाई चाहिँ लगेर पोस्ट गर्नुपर्छ है त। ल यति पार्ट चाहिँ बुझिराख्ने है।